अमेरिका र इरान यस्तो अवस्थामा छन् कि सानो गल्तीले पनि ठूलो युद्ध हुन सक्छ, तर अर्कोतिर वार्ताको पनि कुरा चल्दैछ। आउनुहोस्, यो जटिल अवस्थालाई अलिकति केलाएर हेरौँ। अब अवस्था कति गम्भीर छ त? सोच्नुहोस् त, विज्ञहरूले युद्धको जोखिमलाई 10मा 6 अङ्क दिएका छन्। यो भनेको कुनै सामान्य कूटनीतिक तनाव मात्रै होइन, यो त साँच्चीकै एउटा ठूलो खतरा हो। त्यसो भए प्रश्न के उठ्छ भने, के यो अन्तिम मौकाको वार्ताले साँच्चै युद्ध रोक्न सक्ला त? यसको जवाफ पाउन त दुवै पक्ष के चाहन्छन् त्यो बुझ्नु पर्यो। ल, अब वार्ताको कुरा कसरी आयो त? इरानका राष्ट्रपतिले त हुन्छ वार्ता गरौँ भनेका छन्, तर कुरा त्यति सिधा छैन। उनले केही कडा शर्तहरू पनि राखेका छन्। इरानको शर्त एकदमै प्रष्ट छ। उनीहरू भन्छन्, हामीलाई कुनै धम्की चाहिँदैन, वातावरण शान्त हुनुपर्छ। खाडीमा अमेरिकाले यत्रो सैन्य जम्मा गरेको छ अनि मागहरू पनि यस्ता छन् कि इरान त्यसलाई अनुचित अपेक्षा भनिरहेको छ। सिधा कुरा, उनीहरू दबावमा परेर झुक्नेवाला छैनन्। तर समस्याको जड भनेको अर्कै ठाउँमा छ। दुवैजना टेबलमा बस्न त तयार छन्, तर के कुरा गर्ने भन्नेमै उनीहरूको मत मिल्दैन। अनि यहीँनिर आएर सबै कुरा अड्किएको छ। आखिर के हो त यो मतभेद? हेर्नुहोस्, इरान भन्छ, हामी हाम्रो आणविक कार्यक्रमको बारेमा कुरा गर्छौं, बदलामा हाम्रो प्रतिबन्ध हटाइदेऊ, यति मात्रै। तर अमेरिकाको लिस्ट त निकै लामो छ। आणविक कार्यक्रम त छँदैछ, साथमा ब्यालिस्टिक मिसाइल अनि अरू देशहरूमा इरानको प्रभाव, सबै कुरामा छलफल गर्नुपर्छ भन्छ अमेरिका। यो अवस्थालाई एकजना अन्तर्राष्ट्रिय राजनीतिज्ञले त झन् के भनेका छन् भने, राष्ट्रपति ट्रम्पले इरानसँग जे मागिरहेका छन् त्यो त सिधै आत्मसमर्पण गर भनेको जस्तै हो। मतलब मागहरू यति ठूला छन् कि यो इरानको शासनै रहने कि नरहने भन्ने सवाल भइसक्यो। अब इरानले अमेरिकालाई किन यति धेरै शङ्का गर्छ त? यो अविश्वास आज जन्मेको होइन है। यसको पछाडि एउटा लामो इतिहास छ, जसले गर्दा अमेरिकाले जे गरे पनि इरानलाई शङ्का लागिहाल्छ। यसको एउटा ताजा उदाहरण त गत वर्षकै घटना हो। आणविक वार्ता हुने भनेर सबै कुरा ठिक्क थियो, तर वार्ताको ठिक अघिल्लो रात अमेरिकाले इरानको आणविक केन्द्रमा बम खसाल्यो। अब सोच्नुहोस् त, त्यसपछि विश्वासको कुरा कहाँ बाँकी रह्यो होला? त्यो घटनापछि इरानले पनि आफ्नो रणनीति नै बदल्यो। उनीहरूले भने, अब हामी रक्षात्मक मात्रै बस्दैनौँ, आक्रामक हुन्छौँ। यसको सिधा मतलब के हो भने, अब कसैले हमला गर्यो भने उनीहरू चुप लागेर बस्दैनन्, तुरुन्तै कडा जवाफ दिन्छन्। तर यो कथा इरान र अमेरिकाको मात्रै होइन। यो त एउटा चेसको बोर्ड जस्तै हो, जहाँ अरू देशहरू पनि पर्दा पछाडिबाट आफ्नो आफ्नो चाल चलिरहेका छन् र उनीहरूको चालले पुरै खेलको नतिजा नै बदल्न सक्छ। यहाँ दुई थरीका खेलाडीहरू छन्। एकातिर कतार, टर्की जस्ता देशहरू छन् जो जसरी हुन्छ सम्झौता होस् भनेर मिलाउन खोजिरहेका छन्। अनि अर्कोतिर छ इजरायल, जो अमेरिकाको मुख्य सहयोगी हो। उसले चाहिँ अमेरिकालाई अझै कडा बन, इरानको मिसाइल कार्यक्रमलाई जसरी पनि रोक्नुपर्छ भनेर दबाब दिइरहेको छ। त्यसो भए अब यो पुरै कहानी एउटा यस्तो दोबाटोमा आएर अड्किएको छ, जहाँबाट एउटा बाटोले शान्तितिर लैजान्छ भने अर्कोले सिधै युद्धतिर। यस्तो तनावको बीचमा पनि इरानले अलिकति लचकता देखाउने सङ्केत गरेको छ। उनीहरूले पीडादायी छुट दिन पनि तयार रहेको बताएका छन्। सोच्नुहोस् त, यसमा आफ्नो सम्वर्धित युरेनियम नै रुसलाई बुझाउने जस्तो ठूलो कुरा पनि पर्न सक्छ। अनि अब अन्तिम हिसाब किताब यहीँ आएर अड्किन्छ। के अमेरिकाले यसलाई तनाव कम गर्ने एउटा सुनौलो मौकाको रूपमा हेर्छ कि इरानले लचकता देखायो भने त्यसलाई कमजोरी ठान्छ र यही मौकामा घातक प्रहार गर्ने सोच्छ? अन्त्यमा पुरै कुरा यही प्रश्नमा आएर टुङ्गिन्छ। यो वार्ता भनेको छुरीको धारमा हिँड्नु जस्तै हो। के यो तनाव घटाउने एउटा सुनौलो मौका बन्ला वा एउटा यस्तो भयानक गल्ती साबित होला जसले पुरै क्षेत्रलाई युद्धको भुमरीमा धकेल्नेछ? जवाब त भविष्यले देला, तर निर्णय भने अहिले नै लिनुपर्नेछ।